महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री के भन्नुहुन्छ अहिलेको अवस्थामा देशको राजनीतिक घटनाक्रमको बारेमा, संसदीय छानबिन समितिको बारेमा, सरकारको बारेमा अहिले मन्त्रीहरूको टिप्पणी के छ? हामी यतिखेर भगवती चौधरीसँग कुराकानी गरिरहेका छौँ। मन्जु, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार सर, धन्यवाद।
अब के गर्नुहुन्छ सहकारी ठगी प्रकरणमा तपाईँहरूले छ नि संसदीय छानबिन समिति बनाउने कि नबनाउने सरकारले?
त्यो त अब सरकारले त्यसरी सहकारी ठगीको लागि छानबिन समिति आवश्यकै छैन त्यसमा।
होइन, सहकारीको पीडा तपाईँलाई थाहा छ होइन, सहकारी पीडितहरूको व्यथा पनि तपाईँलाई थाहा छ मन्जु, तर आजको आवश्यकता होइन र भने संसदीय छानबिन समिति बनाउँदाखेरि तपाईँलाई के आपत्ति?
जो जो छ, जुन सहकारी छ त्यो त आइ नै हाल्छ। होइन, छानबिन समिति त जो सहकारी ठगीमा छ परेको छ तिनीहरूको छानबिनमा आउने हो। त यसलाई चाहिँ कसरी संसदले बनाउँछ? त्यो त सम्बन्धित ठाउँमै बन्ने हो, जहाँको सहकारी त्यहीँको बन्ने।
होइन, पहिला पनि त संसदीय छानबिन समिति बनेको थियो, अहिले चाहिँ बनाउनु हुने कारण के छ त?
कसको लागि किन बनाउने, त्यही त सम्बन्धित ठाउँमै बनाउनु पर्छ नि। जुन एरियाको सहकारी, जुन सहकारी हो पर्टिकुलर तिनीहरूलाई नै बनाउने हो। तिनीहरूकै के भएको छ त्यो त आफै
तर मन्जु, काङ्ग्रेसले भनिसक्यो, काङ्ग्रेसको निर्णय बाहिर आइसक्यो।
प्रक्रियागत ढाँचाले कानुनी रूपमा
सुन्नुहोस् न, अब संसदीय छानबिन समिति नबनेसम्म कङ्ग्रेसले सदन चल्न नदिने भनेर भनिसक्यो।
त्यो कङ्ग्रेसले अब त्यसरी नै हो, उहाँहरू सत्ता बाहिर कहिले बस्न जान्नु भएको छैन, सत्ताबाट बाहिर गएको यो चाहिँ अब त्यो बहाना हो।
त्यसो भए सरकार तयार छैन संसदीय छानबिन समिति बनाउन।
होइन, के को लागि संसदीय बनाउने? संसदीय सम्बन्धित सहकारी जहाँनिर छ, जुन सहकारीमा घटना भएको छ त्यो सहकारी त नियम कानुन अनुसार आफै अगाडि बढिहाल्छ।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छ भनेर कङ्ग्रेसले भनेको छ नि त, तर बढेन नि मन्जु, के गर्ने समस्या छ।
सम्बन्धित ठाउँकै सहकारी, जो सहकारी छ पर्टिकुलर त्यही सहकारीमै बन्ने।
त्यसो भए सरकारले जिम्मेवारी लिँदैन, सहकारी पीडितलाई न्याय दिँदैन।
होइन, संसदीय ढङ्गबाट जानु पर्दैन, त्यो सम्बन्धित ठाउँमै त्यसको कारवाही हुन्छ। एउटा कानुन अस्ति त अध्यादेशबाट अब त्यो पठाएको छ। कस्तो कानुन भने अब जो चाहिँ अब सहकारी पीडित, अब पुरै सहकारीले नै पीडित बनाएको छन् सहकारी सदस्यहरूलाई, आफ्ना सदस्यहरूलाई। जो सहकारीमा सदस्य छ त्यसैको सदस्य हो नि त। त्यही सहकारी संस्थाले, त्यसकै सञ्चालकले, त्यसकै स्टाफले, त्यसकै के अरे त्यहाँ दुईटा तिनवटा समितिहरू पनि हुन्छ, लेखा समिति, अनुगमन सामाजिक मूल्याङ्कन समिति, समितिहरूमा रहने मान्छेहरू, सञ्चालकमा रहने मान्छेहरू नै दोषी हुन्।
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, समस्या छ होइन, समस्याको समाधान हामीले गर्नै पर्छ हो, सहकारी पीडितलाई न्याय दिनै पर्छ मन्जु,
त्यो त दिनुपर्छ।
तर देशभरिका सहकारी पीडितहरू आन्दोलनमा छन्, तपाईँहरू सुतेर बस्नुभएको छ।
हामी सुतेर बसेका छैनौँ, राज्यले गर्ने चिजहरू गरिदिइरहेछ कानुन अनुसार।
राज्यले के गर्यो?
ती
पीडितलाई पैसा दिइसक्यो राज्यले?
पीडितलाई पैसा कसरी दिन्छ? राज्यले खाएको छ त, जसले खाएको छ त्यसले दिने हो नि त।
तर गृहमन्त्रीको भनाइ छ नि त, गृहमन्त्रीको भनाइ छ
जसले हिनामिना गरेका छ, हिनामिना गर्नेले सहकारी सञ्चालकहरू हिनामिना गरेका छ भने त्यो सञ्चालकहरू पर्छ। सहकारी चलाउनको लागि अब चलाउने जनताको पैसा लगेर फरार हुने त्यस्ता व्यक्तिहरू पर्ने हुन्, तिनीहरूलाई खोजी गर्ने, तिनीहरूलाई त्यही सञ्चालक नै खाएको छ भने तिनीहरूलाई उभ्याउने, उभिनु पनि पर्छ। आफैले बनाएको हो, आफ्नै सदस्य हो, उसको ऊ उत्तरदायी हुने हो नि त। यदि ऊ उत्तरदायी हुँदैन भने राज्यले उभ्याउँछ उसलाई।
होइन, गृहमन्त्रीको भनाइ छ सरकारले तिर्दिनुपर्छ, पीडितहरूलाई न्याय दिनुपर्छ, पैसा फिर्ता गर्नुपर्छ सरकारले।
सरकारले तिर्न कसरी तिर्छ? त्यस्तो सहकारीको तिर्यो भने सहकारीमा मात्रै छैन नि त, अन्य वित्तीय संस्था, लघु वित्तीय, अन्य सबैको, कमर्सियल ब्याङ्क सबैको तिर्नु पर्यो नि त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा अहिले समस्या छ, समस्याको समाधान हुनुपर्छ।
त्यहाँभित्र भएका डिफल्टरहरू हुन सक्छ, धेरैले तिर्न नसक्ने अवस्थाहरू हुन सक्छ। त्यसो भए त सबैको जोड्दै गयो, राज्यले तिर्दै गयो भने राज्यको बजेट भन्दा पनि धेर हुन्छ।
तपाईँले आजको दिनमा हाम्रो देशका आमा बुवालाई छ नि आम्दानीको 10% दिनुपर्ने प्रस्ताव अगाडि बढाउन सक्नुहुन्छ होइन?
त्यो चाहिँ कार्यविधि हामीले अब उसमा आज छ के अरे हाम्रो मन्त्री परिषदको बैठकमा पठाएको छौँ। मन्त्री परिषदले क्याबिनेटबाट पास भएर आएपछि यसलाई सर्कुलर पठाउँछ।
किन आमा बुवालाई त दिनु पर्यो हेर्नुहोस् है, किनभने आमा बुवाको पीडा छ। तपाईँ ज्येष्ठ नागरिक मन्त्री हो, आमा बुवालाई कस्तो अवस्थामा राखिएको छ आश्रममा हेर्नुहोस् त, बस्ने ठाउँ छैन,
त्यसैको लागि यो ऐन ल्याएको र यसलाई चाहिँ
त्यहाँ सेवा सुविधा पाएको छैन आमा बुवाले। आमा बुवाले सेवा सुविधा पाउनु पर्यो, आमा बुवाको हेरचाह हुनु पर्यो।
होइन राज्यले दिने जुन छ सामाजिक सुरक्षा भत्ता, त्यो अथवा वृद्ध भत्ता भनौँ, त्यो त आइ नै रहेछ राज्यबाट। अब त्यो सँगसँगै अब जसले चाहिँ अब आमा बुवालाई आफ्नो घरमा नराखेर वृद्ध होम अथवा यस्तोहरूमा पठाइन्छ, त्यो अवस्था गर्नुभन्दा आफ्नो आमा बुवाको लागि उसको देखिने आम्दानीको स्रोतहरू जुन छ अथवा इन्कम जे गर्छ औपचारिक अनौपचारिक क्षेत्रबाट, त्यो आफ्नो आम्दानीको कमाइको उसबाट चाहिँ 10% आमा बुवाको लागि चाहिँ आफ्नो उत्तरदायित्व सबैको छोराछोरीले गर्नुपर्छ भन्ने यो ऐन चाहिँ ल्याइदिँदैछ। यो ऐन ल्याएको यो ऐनले गर्दाखेरि भोलि पर्सि त्यस्तो अपहेलित हुन नपाओस्, आफ्नै छोराछोरीबाट, आफ्नै छोराछोरीले वृद्ध होममा पठाउने जुन काम हुन्छ त्यो नगरोस्, अथवा पठाइदिए पनि उसले आफ्नो तरिकाले आफ्नो कमाइको भनौँ न आम्दानीको त्यो आफ्नो बुवा आमालाई दिँदाखेरि उसलाई केही राहत हुने कुराहरू हुन्छ। भोलि पर्सि बिमार होला, के होला, अथवा केही पर्ला, अर्को व्यक्तिले कसैले बुवा आमाको स्याहार गरिरहेछ भने त्यो व्यक्तिलाई सहयोगीको काम हुन्छ, सहुलियतको काम हुन्छ, अथवा यसैको लागि चाहिँ यो ऐन ल्याइँदैछ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा समस्याको समाधान गर्ने प्रधानमन्त्रीको चाहना पुरा भएन, देशमा विकास भएन, देशमा सरकारले डेलिभरी दिन सकेन र प्रधानमन्त्री मन्त्री थप्ने तयारीमा हुनुहुन्छ। फेरि पनि कतिपल्ट मन्त्रीमण्डल विस्तार गर्ने।
देशमा डेलिभरी भइरहेछ त अहिले डेलिभरीको कुराहरू प्रधानमन्त्रीको जहिले पनि अब सम्मान्यज्यूको जहिले पनि वचनमा हुनुहुन्छ। जनताले आशा गर्ने चिजहरू हामीले चाहिँ सरकारले अनुभव दिलाउनु पर्छ, यसको प्रतिफलहरू देखिने गरी त्यस्तो अनुभव दिलाउने हो, परिणाममुखी काम गर्नुपर्छ भन्ने भनी पनि रहनु भएको छ। हामी पनि लागिरहेछौँ आफ्नो मन्त्रालयबाट दिने सेवा सुविधाहरू, आफ्नो मन्त्रालयले गर्नुपर्ने कामहरू। तर अलिकति च्यानल चाहिँ केही ढिलाइ छ, ढिला सुस्ती सरकारी काम भनौँ त्यस्तो अलिक ढिला, जतिसुकै तदारुकता साथ आजैको भोलि हामी डेलिभरी दिन्छौँ भन्ने लाग्दा लाग्दै पनि प्रयास गर्दा गर्दै केही ढिला सुस्ती चाहिँ हुन्छ, भइरहेको हुन्छ।
Thank you so much Manju,
मन्त्रालय जस्तो हाम्रै मन्त्रालयको कुरा गर्नुपर्दा अब सानोतिनो ऐनहरू पनि अब कहिले कानुनमा बसिदिन्छ, कहिले अर्थमा बसिदिन्छ, कहिले अर्कोसँग सरोकार अर्कोसँग राय लिनुपर्छ गर्दा गर्दै स्टेट मन्त्रालयहरू सरोकारवाला मन्त्रालयहरूमा उनीहरूको राय लिँदा लिँदै केही न केही ढिला चाहिँ हुन्छ।
thank you so much Manju, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.